एभ्रिवान, सेवा नमस्ते। हजुर सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म आइसकेको छु हजुरहरूको सामुन्ने म सङ्गीता चामलिङ अर्को नयाँ भिडियो लिएर। आज चाहिँ हामी के गर्दैछौँ त भनेर चाहिँ अब हेर्नु होला भिडियो। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज म काम गर्न जाँदैछु। आज चाहिँ हामी चाहिँ सबैजना मिलेर काम गर्दैछौँ। अब पुरा भिडियो हेर्नु होला। घर पनि सबै हरियो भएर यस्तो भइसक्यो, डाँडा पाखाहरू पनि सबै हरियो भएर साथीहरू यस्तो छ रमाइलो, सबै हरियो भएर यस्तो वा दामी हरियो, सबै हरियो भइसक्यो नि त, बर्खा लाग्यो साथीहरू। यस्तो छ यहाँ बाख्रा पनि यति धेरै हिँडिसकेको छ, चढाउनलाई आन्टीले हिँडाउनु भएको रहेछ। सबै हरियो छ साथीहरू, पुरै हरियो भइसकेको छ, बर्खा लागिसकेको छ। बर्खा लागेर यहाँ धमाधम काम हुँदैछ। आज हामी सबैजना मिलेर फेरि काम गर्दैछौँ। आज चाहिँ हामी चाहिँ यहाँ के गर्छौँ त, यहाँ बारी छ, बारीमा चाहिँ आज हामी कोदोको बिउ गोड्छौँ साथीहरू। यहाँ यस्तो छ, यो सबै कोदोको बिउहरू हो क्या। वासिम खान पनि कहाँ सजिलो छ त, आमामामा वासिम आराखा खान सजिलो छैन क्या साथीहरू। बिउ चढ्यो अनि गोड्यो, यसलाई फेरि पछि कोदो रोप्यो, फेरि त्यसलाई गोड्यो, फेरि उठायो, के के गर्नुपर्छ गर्नुपर्छ। ए वासिम खानु सजिलो छैन। यहाँ सबैजना अरू पनि बाँकी छ, हामी धेरैजना छौँ। आज रमाइलो हुनेवाला छ काम गर्न पनि आज साथीहरू। यो कोदोको बिउ सब आज यो हामीले गर्नेवाला हो, यो कोदोको बिउ गोड्नुपर्छ। चाहिँ कामहरू यसरी चलिरहेको छ, काम यस्तो भइरहेको छ, हातको गति यस्तो छ है, के कुरा गर्नु र। काम गर्ने मान्छे, गाउँले मान्छे हातहरू चाहिँ यस्तो यसरी काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यत्रो बिउ गोडिसक्यो, अब यत्रो टन्नै छ नि त, हामीले आज यो सबै सक्नुपर्ने हुन्छ। यी मान्छे पनि टन्नै छौँ, यी कुनामा अरू सबै हुनुहुन्छ यतै। हामी चाहिँ यतातिर काम गर्दैछौँ आज बिउ गोड्नु। हरियो चाहिँ यस्तो छ हाम्रो चाहिँ, अब बर्खा लाग्यो साथीहरू, यस्तो हरियो कि सब वन पाखाहरू पनि हरियै भयो, हरियै छ।
होइन आन्टी, खाना त छिट्टै पाक्छ कि।
अनि त्यो माथि पुगेर पनि कति बोला घरबाट पनि
मैले 8 बजेपछि जहिले पनि खाना बनाइदिन्छु।
यो हाम्रो चाहिँ कोदो यसरी गोड्ने हो, यसरी लाएर गर्ने हो साथीहरू। तर यो कोदोको झ्याउ लास्टै, यसलाई चाहिँ यो गोड्नुपर्छ, छर्यो गोड्यो फेरि रोप्यो फेरि गोड्यो, धेरै काम छ यसको चाहिँ, लास्टै कामहरू छ। त्यतिकै वासुम चाहिँ बन्दैन के, वासुम त्यतिकै बन्दैन, के अरे वासुम आराखा बनाउन त्यति सजिलो कहाँ छ र, हेर्दा पो सजिलो देखिन्छ नि साथीहरू।
सुनपानी
गाउँमा बसेर यसरी यहाँ गरेपछि पो थाहा हुन्छ र कति गाह्रो छ भनेर। यसलाई फलाउनु, उब्जाउनु, रोप्नु कम्ता गाह्रो छ यस्तोको हो काम। यस्तो छ गाउँमा यसरी काम गर्नुपर्ने हुन्छ, के गर्नु, गाउँमा भएपछि काम गर्नु परिहाल्यो। सिजन अनुसार सबै काम गर्नुपर्ने हुन्छ गाउँले जिन्दगी। ए यसरी काम गर्नुपर्ने हुन्छ।
गाह्रो छ।
बहिनी के छ? ए यता यसरी हाम्रो त यस्तो पो हुन्छ त गाउँमा त। यहाँ जुगाले खाँदै बिजोक। आमामामा, यहाँ हेर्नु न, यहाँ जुगा मेरो खुन खाने, यो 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 मेरो खुन खाएको, यसले मेरो खुन खाएर यत्रो लास्टै घिन लाग्छ फेरि। यो हेर है, मेरो खुन नै त अनि यसको भुँडीमा सब। यहाँ यत्रो खाएर कति बेला पसेछ।
कति छिटो खा, मुखै छैन रहेछ त्यसको चाहिँ। यसको चाहिँ मुख छैन रहेछ के, कोही मुख गिराएको हुन्छ क्या, कोही थाहा हुँदैन टोकेको।
आमामामा,
अनि त्यसै
चिटिक्क उपार्छ नि त कुनाको सुई लगाए जस्तो।
ए बिजोक मेरो यस्तो हुन्छ गाउँघरमा, के गर्नु दुखी हातमा। हेर्नुहुन्छ कि हेर्नु न उहाँहरूले,
म त हेर्छु कहिले काहीँ।
यता यस्तो सबै
त्यही भएर थापाको सोल्टिनीको चाहिँ दारा मन पर्यो अरे, देखाउनु पर्ने।
साथीहरू।
आलु नदेखेको यस्तै हो क्या।
आलु नदेखेको पो, आलु झन् खान पाए कति खुसी हुन्थ्यो मान्छेहरू।
उता रिङ
हाम्रो खाजा खाने टाइम हो नि त यो। लागिसकेको छौँ काममा, सबैजना चाहिँ अब गोड्न थालिसकेको छ। यहाँ म स्पेसल त लागिसक्यौँ, स्पेसली त हाम्रो नयाँ बेहुलीलाई पो देखाउनु पर्ने छ मेरो भिडियोमा त। उसको भिडियोमा, उसको बिहामा पनि हाम्रो भ्लग आउँछ नि त साथीहरू, खतरा हुनेवाला छ।
मलाई भन्न नि फेरि।
ऊ चाहिँ फेरि तिमी होइन, बेहुलीलाई देखाउन बाँकी छ। उसको बिहामा पनि खतरा भ्लग आउँछ क्या साथीहरू, उसको बिहा आउँदैछ अब नयाँ बेहुली ऊ माथिको त्यो कुनामा उठेर आउँदैन यति आउँदैछ बेहुली। हाम्रो नयाँ बेहुली हो यसपालिको साथीहरू। बिहे खानुपर्छ, धमाका मचाउनुपर्छ यसपालि बिहेमा। उसको बिहेको पनि हाम्रो भ्लग आउँछ, खतरा हुने भयो यसपालि। खाजा खाइवरी हामी लागिसकेको छौँ। ऊ साली नानी भनेर चाहिँ मक्खमा भेनाजु पाउँछु भनेर मक्ख छ है, हाँस्दैछ। ओ एक्लै एक्लै साली अरे, एउटा साली अरे, मक्ख परेर भेनाजु पाउँछु भनेर हाँस्दैछ फेरि।
सोल्टी पाउँछु भनेर भेनाजु होइन।
सोल्टी र त नि एउटा हो साली, अनि सोल्टी पाउँछु भनेर मक्ख। आजकल दिदीको बिहे हुने अरे, ऊ मात्र रहेछ फेरि साली पनि। हाम्रो त ज्वाइँहरू हो, ज्वाइँ।
भाउजू पनि म मात्रै होला, साली पनि एकजना मात्रै।
तपाईँ पनि मक्ख पर्नु भएको छ होला मिस, त्यसो भए। उहाँ चाहिँ बेहुलीको भाइ, यसपालिको बेहुलीको भाइ, अब नयाँ आउँदै आएको बेहुलीको भाइ, भाइले पनि गोड्दैछ यसपालि। ऊ पनि भिनाजु पाउँछु भनेर, सोल्टिनीहरू पाउँछु भनेर लजाकी लजाकी हेर न, सोल्टिनी पाउँछु भनेर। ल सोल्टिनी पाउँछौ भाइ, नडराउ तिमी यसपालि, स्योर एउटा। हामीले त आज त मैदानै पो सकिएछ हौ, सक्न लागेछौँ अब, यति छ, सक्न लागेको छौँ झन् मैदानै।
उता भ्लग हुँदैछ है।
हामीले एउटा मैदानै सक्नु लागेछ आज। मान्छे पनि त धेरै छौँ, यत्रो छ एउटा हाम्रो माइती राजा। यत्रो छोरीहरूको उमा माइती राजा त राख्नै पर्छ साथीहरू, त्यही भएर यी माइती राजा पनि छ एकजना। सक्न लागेको छौँ, सकेपछि देखाउँछौँ। र एउटा मैदान सक्नु लागेको छौँ हामीले चाहिँ, सकेको छौँ। यस्तो आज चाहिँ धेरै गऱ्यो, तर मान्छे पनि धेरै पल्लो छेउदेखिको ठुलो गरा थियो। आज चाहिँ हामीले सकेको छौँ। अब यो गरा सकियो। आजको लागि चाहिँ हाम्रो काम पनि यति नै हुन्छ। त्यही भएर हतार हतार यहाँ बिहा खानुपर्ने हुन्छ उहाँको, त्यही भएर हामीले हतार हतार गरिरहेको छौँ।
हाम्रो मलाई दिदी भनेको मनिषाको भाइ हो कि आफ्नै
अब बिउ गरिसक्यो। ऊ साली, दिदीको साली, यसपालिको साली, यसपालिको साली
कालो न कालो बिचरा, यस्तो कालो चाहिँ छैन है म फेरि, यस्तो कालो चाहिँ छैन नि फेरि म, त्यो फोटोमा त त्यस्तो आएको।
होइन नि। तिमी कहाँ अब, तिमी त च्वाक छौ नि बहिनी।
हाइट पनि चिटिक्क, हाइट पनि फिटिक्क।
जिरो फिगर कोको कोला, जिरो फिगर कोको कोला दिदीको।
मलाई पाउने भाग्यमानी काम उस्तै।
अँ हो,
दाँतमा केटाहरू एक दुईजना फिदा
अँ दाँत त फेरि खतरा छ नि त है।
भरे, दाँतमा चाहिँ फिदा हुनु पऱ्यो त्यहाँनिर एक दुईजना।
हो नि त अनि। ए हो, यो चाहिँ हो क्या,
त्यहाँ भ्लगमा भरे मेरो आइडी सर्च गरेर खोजी खोजी मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु पऱ्यो नि हेर्छु।
यतिको हुनु पऱ्यो क्या, यतिको हुनु पऱ्यो, यतिको दम हुनु पऱ्यो, यतिको दम हुनु पऱ्यो।
अँ यत्तिको चाहिँ हुनु पऱ्यो है ल है केटाहरूलाई अफर, केटाहरूलाई अफर।
अब सक्यो यसपालि। केटाहरूलाई अफर है, यो चाहिँ बिग अफर, बिग अफर।
अँ
तर यसपालि सोल्टीहरू आउँदैछ बहिनी, डरो भएर बस न, सोल्टीहरू आउनेवालामा छ।
को बसेको थियो चोपिराम?
अरे गाउँले हो, गाउँबुढ त के खतरा खतरा खतरा। यस्तै भयो साथीहरू, हामीले चाहिँ भक्कु गरी आज सकियो, एक गरा वार पार सकियो। आजको दिन चाहिँ हाम्रो यस्तै भयो। अब
रेन के यो चाहिँ अर्को
यो कोदो गोडियो, अब यसलाई ठुलो अलिक 2-4 दिन होइन एक हप्तापछि रोप्नुपर्छ। अनि रोपेपछि पछि फल्छ। धेरै गाह्रो छ कोदोको काम, धेरै गाह्रो छ। आज त बिउ गर्नु मजा आयो नि, पानी पनि आएन,
एकदम एकदम एकदम।
मम्मी ऊ कहाँ राखिदिनु भयो?
पानी पनि आएन। आज रमाइलो भयो, दिन पनि भयो।
ल्याइदिनु भएको थिएन
यहाँ मेरो ऊ हेर्नुहुन्छ अनि हालत,
मलाई।
हाम्रोमा छ लग ल।
मेरो हालत त्यस्तो छ है, गाउँमा काम गर्ने मान्छेको हालत त्यस्तो छ पुरै।
ए मैले झारिनँ नि त।
हरियो।
यो के हो, यो पानी नआएर पनि यस्तो हुन्छ क्या, हालत चाहिँ खराब हुन्छ, त्यहाँदेखि गर्नुपर्ने हुन्छ। धेरै जान्छ। अब आजको लागि चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ साथीहरू। अब गर्छौँ, अब हामी घरतिर लागिसकेको छौँ, प्लास्टिक बोकेर पानी आएको छैन। अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यति भन्दै आजको हाम्रो दिनहरू यस्तै भयो, पानी आएन, बबाल भयो। अब अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ साथीहरू।